अनि यो बुढेसकालमा कतिको रुनुहुन्छ?
के दुःख बाबा रुन्नु, के अरे रुन्नु, खानामा दुःख छैन, पैसामा दुःख छैन, के कामले रुन्नु खोइ। मलाई त त्यो खुसी कहिले छैन होला जस्तो लाग्छ है।
हो र?
म त के को दुःखै छैन। म जतिको भाँच्यो भन्छु अब त के भन्नु, सबै छ यतिसम्म भाँचे भयो, म जतिको भाँचे त्यहाँदेखि बेसी के
यो छोरा छोरी होइन, नाति पनाति सबै देख्न पाउँदा चाहिँ कति खुसी लाग्दो रहेछ आमा?
खुसी लाग्यो त मेरो नाति पलान्दी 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 छलान्दी खाँटेछ
DiyaChannel.com। नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु कार्यक्रम बुढेसकालका कुरामा। मसँग हुनुहुन्छ 90 वर्षीय आमा पेम्बा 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 टिकु शेर्पा।
पेम्बा दिकु।
आमा, अनि कस्तो भइराखेको छ यहाँ तपाईँको बसाइ?
म त ठिकै छ,
यहाँ रमाइलो भइराखेको छ बसाइ?
रमाइलो छ, सबै जेरङ जेरङ गर्छ रमाइलो।
सोलुको कुन ठाउँमा जन्मिनु भएको आमा?
हामी त कुन ठाउँमा अब हाम्रो ठाउँमा मोपोङ भन्छ, कुन ठाउँ कुन ठाउँ।
ए हजुर हजुर। जम्मा जम्मी तपाईँको 7 जना छोराछोरी,
अब 4जना बित्यो, 7जना छ, 6जना छ।
अब 6 जना बाँकी। अनि
कन्चा छोरा खानु छ, अनि कन्ची जेठी हुँदै जेठो र माइला पनि हुँदै नानीहरू नै लग्यो
हजुरको आङदामु छोरी चाहिँ कुन छोरी?
कन्ची।
कान्छी। अनि तपाईँको सबभन्दा प्यारो छोरी हो कि क्या? कान्छी।
प्यारो त हो नि अब कन्ची भएपछि त्यसैलाई हेर्छ, प्यारो त हो नि। धेरै जसो त्यसले काट्छ, त्यसले गर्छ।
अनि छोरा चाहिँ कति भाइ?
छोरा अहिले आएर त 3 भाइ मात्रै, पहिले 4 भाइ थियो, सानो बित्यो के, अनि सानो एउटा छोरा छ।
बढी खुसी तपाईँलाई छोरीप्रति बढी खुसी लाग्छ कि छोराप्रति गर्व लाग्छ?
अब सबैले एकै त हो नि, अब त्यो सबै आफूले जन्मेको त धेरै जसो खर्च चाहिँ कन्चीले गर्छ।
काम चाहिँ छोराले बढी गर्दा रहेछन् कि छोरीले?
काम त यो सबैले भरभर गर्छ उसले त
बराबर नै छ तपाईँको। कतिको त छोराले भन्दा छोरीले गरेको भन्छ नि त, कतिको चाहिँ छोरीले भन्दा छोराले गरे है भन्छ नि कतिले चाहिँ। तपाईँको चाहिँ बराबर रहेछ होइन?
मेरो त भरभर छ।
अनि
अब घरमा यहाँ खाने पैसा माइलाले पठाउँछ, यता उता गर भन्ने जेठाले कन्चीले पठाउँछ, अनि जेठीले खर्च पठाउँछ।
हजुर,
फेरि यो ढाड दुख्यो, यो ढाड, अनि ढाड दुखेर आएको,
अहिले चाहिँ ढाडको उपचार भइराखेको छ, फिजियोथेरापी भइराखेको छ।
ढाड दुख्यो, बेर छ।
अहिले चाहिँ अलिक कस्तो ठिक छ, राम्रो भइरहेको छ?
अब त्यो त ठिकै छ,
यो 90 वर्षसम्म त अहिलेको मान्छेहरू त त्यति बाँचेको देखिँदैन।
खोइ मर्दा त मर्दैन, अनि के गर्नु,
अहिलेकाहरू त यति आयु,
मर्ने त्यही आउँदैन। अनि
अहिलेका मानिसहरूको चाहिँ यतिको आयु हुँदै हुँदैन कि आमा, थोरै बाँच्छ नि।
कोही हाम्रो कन्ची भाषा उठाउँदैन, 100 वर्ष मान्छे कता सामान के के हो कि बेच्छ भन्छ, यसरी बेच्छ। अनि ममा त अनि सानो हो नि अनि के
जिन्दगीमा आमाले के के काम गर्नुभयो सोलुबाट जन्मिसकेपछि?
ए सोलो काम त के हो के हो, कताले गोनेर राख्नुपर्ने, गाई पालेर चराउनु पर्ने, अनि त्यही त।
अनि यता काठमाडौँ आउनु भएको चाहिँ कति सालतिर?
म त अब त अझै भैँसामा 6 वर्ष भयो,
6 वर्ष भयो।
भैँसा 20 गते 6 वर्ष
ए, अनि पहिला सोलुमै बस्नुभयो?
पहिले सोह्रमा त
हजुर। बुवाको विषयमा चाहिँ, बुवा चाहिँ
बुवा पनि ममाथि 1 वर्ष मात्रै ठुलो।
1 वर्ष? ए, अहिले बुवा चाहिँ कहाँ सोलुमै?
त्यो कोटमै छ,
यहाँ काठमाडौँ हुनुहुन्छ?
काठमाडौँ छ।
ए, उहाँ चाहिँ 91 वर्षको।
हो त तिन बेर भयो ल्याएको त।
ए,
फेरि उतै जान्छु भनेर जान्छ, फेरि बिरामी भयो, फेरि ल्यायो, फेरि गयो, फेरि ल्यायो। अहिले चाहिँ घर अहिले चाहिँ छोराहरूले त्यहीँ बस्छ कि तिन बस भनेर राखेको छ है। अब
यो उमेरमा चाहिँ कस्तो कस्तो कुराहरू सोच आउँछ मनमा, कस्तो कस्तो कुराहरू खेल्छ आमा?
ए मनमा त नि अब त के कुरा खेल्नु, अब त खाना केटीले दिइहाल्छ, सुत्यो बस्यो भने त्यही त हो नि।
आनन्द छ, शान्ति छ मनमा,
आनन्द
ढुक्क छ?
ढुक्कै छ। अब के अनि खुवाउनु पऱ्यो छैन, बनाउनु पऱ्यो चाहिँ बनाइदियो, मुखोसम्म ल्यायो, खपको खायो भाइ।
ए, गजब छ जिन्दगी।
छ,
ए,
केही गर्नुपर्ने छैन।
सबैले यस्तो उमेरमा यस्तो सुविधा कहाँ पाउँछ र, होइन?
खोइ अनि पाउँछ होला नि कोही कोहीलाई,
सबैले त पाउँदैन नि।
खोइ के गर्नु, पाउँछ कि पाउँदैन है खोइ।
यो उमेरमा सबैले आनन्दसँग खान, उपचार गर्न सबैको छोराछोरीहरूले यस्तो किसिमको सुविधा त कहाँ दिन सक्छ त नि?
कहाँ दिन्छ र, खोइ दिँदैन होला। मेरो छोराछोरी त दिँदैन जस्तो लाग्यो। कोही कोही।
छोराहरूलाई चाहिँ तपाईँको के भन्नु छ?
हजुर
छोराहरूलाई चाहिँ तपाईँको के भन्नु छ?
के भन्नु, खोइ के भन्नु र, के भन्नु छैन।
म एकदम खुसी छु भन्नु छ?
खर्च खर्च पठाइहाल्छ, थपक्क बसेर खानु भन्छ, थपक्क बस्यो खायो।
तपाईँको आशीर्वाद छ छोराछोरीहरूलाई, एकदमै धेरै आशीर्वाद छ, होइन?
पैसा कुरा गर भने कन्ची त्यो पैसाको कुरै नगर्दा यो मामा चाहिँ पैसा कुरा मात्रै कराउँछ नि, त्यही त हो।
अनि आमा, यो छोरा छोरी होइन, नाति पनाति सबै देख्न पाउँदा चाहिँ कति खुसी लाग्दो रहेछ आमा?
खुसी लाग्यो त मेरो नाति पालन्दी पालन्दी अब पालन्दीले छालन्दी देख्न आँटेछ। पालन्दी नै अब त
पनाति खनाति पनि छ हजुरको?
छालन्दी त अहिले त छैन भयो होला जस्तो छ।
ए
नाति के जेठाको दुईवटा छोरा छ, माइलाको दुईवटा छोरा, जेठीको छोरा दुईवटा, छोरी दुईवटा, चारवटा छ। कान्छीको एउटा छोरा र छोरी गरेर दुईवटा छ नाति। अनि उता माइलीको त त्यहाँदेखि तिनवटा छोरी तिनवटा छोरा, छवटा छ। माइली छोरीको
कतिले चाहिँ बुढेसकालमा होइन छोरा छोरीले राम्रोसँगले हेर्न सकेनन् भन्ने गुनासो हुन्छ, तपाईँको त्यस्तो छ कि छैन?
छैन मेरो त्यसो गुनासै छैन। खुसीले खाएको त म,
ए, केही छैन त्यस्तो।
केही छैन, खुसीले खाएको त।
आङदामो छोरीको चाहिँ, कान्छी छोरीको चाहिँ के कुरा राम्रो लाग्छ तपाईँलाई?
कान्छी छोरीहरू
आङदामो छोरीको चाहिँ के कुरा राम्रो लाग्छ?
कुरो त के राम्रो लाग्छ र, अनि पैसा पठाइदिन्छ खान्छ। अनि त्यहाँ मामा चिन्ता नगर है, दुःख नभन्, मनमा दुःख नगर्नु भन्छ। अनि त्यही त हो।
अनि यो बुढेसकालमा कतिको रुनुहुन्छ?
के दुःख बाबा रुन्नु, के अरे रुन्नु, खानामा दुःख छैन, पैसामा दुःख छैन, के कामले रुन्नु खोइ। मलाई त त्यो खुसी कहिले छैन होला जस्तो लाग्छ है।
हो र?
म त के को दुःखै छैन।
ए, बुवा कतिको रुनुहुन्छ?
बुवा चाहिँ के कामले रुन्नु, बुवा बुवाको आँखाबाट आँसु आउँछ नि, बुवा रुन्दैन, त्यसले नै खुसी छ।
अनि दुईजना बातचित कसरी के के कुरामा गर्नुहुन्छ, कुराकानी हुन्छ होला?
बाजे कुरै सुन्दैन, मेरो स्वरै आउँदैन, अनि के कुरा न के कुरा, कुरै तपाईँ सुन्दैन।
ए,
अलिअलि सुन्छ, कसेर बोल्यो भने कस्तो हप्काएर बोलेको भन्छ। कहिले कहिले काहीँ याद गरेर त्यहीँ गर्छ।
भनेपछि अरू सबै ठिक छ आमालाई, होइन?
सबै ठिक छ मलाई, सबैलाई ठिक छ मलाई, दुःखै छैन।
अनि आशीर्वादका शब्दहरू भनिदिनु न त छोराछोरीलाई
आशीर्वाद दिन्छु नि।
आमाको तर्फबाट। कस्तो कस्तो आशीर्वाद दिन चाहनुहुन्छ छोराछोरीलाई?
कस्तो आशीर्वाद खै हाम्रो कुराबाट तपाईँले बुझ्दैन होला नि, कस्तो आशीर्वाद दिनु। मेरो छोराछोरी म जतिको भान्जो भन्छु नि, अब त के भन्नु, सबै छोराछोरीसँग भान्जे भयो, म जतिको भान्जे त्यहाँदेखि बेसी थियो, त्यहाँदेखि नै नाग्यो र के गर्नु खोइ, अब कतिसम्म बाँच्नु हो नि।
अनि बुढेसकालमा त छोरा नातिहरूले पनि कुरा सुनिदिँदैन, मनको कुरा बुझिदिँदैन भन्छन् नि त कतिले त।
नातिहरूले नि राम्रै गर्छ, फोनबाट कुरा गरिरहन्छ, फेसबुकमा देखाइरहन्छ, अनि के
त्यस्तो छैन?
छ
ए,
देखाइरहन्छ।
भनेपछि मनको कुराहरू, भित्री मनका बहहरू, पीडाहरू पोख्न पाउनुहुन्छ?
के को पिर पाउनु खोइ, खानु भइहाल्छ। अनि आज खानु नपाउने जस्तो त्यसो मागेर खानुपर्ने जस्तो भए पिर पाउनु।
आमालाई जुन वास्ता फिक्री गर्नुपर्ने, आमालाई जुन किसिमको सेवा गर्नुपर्ने सबै तपाईँलाई गर्नुभएकोमा आमा एकदम खुसी हुनुहुन्छ होइन आमा?
खुसी छ, खुसी छ, मलाई खुसी छ।
वास्तवमा कैयौँ वृद्ध वृद्धाहरू वास्तवमा आफ्ना पीडा, मनका कुराहरू पोख्ने ठाउँ नपाएर रोएर बिताएका छन्। कैयौँ आफ्ना भित्री कुराहरू पोख्न नपाएर एकाङ्की जिन्दगी एकान्तमा बिताइराखेकाहरू पनि हामी देख्न सक्छौँ। तर आमाको सवालमा त्यस्तो छैन। आफ्ना बाल बच्चा, छोरा छोरी सबैले उहाँलाई सेवा गरिरहनु भएको छ। टाढा टाढा भए पनि, नौ समुद्र पारी भए पनि, नौ डाँडा पारी भए पनि उहाँहरूसँग छोराछोरी सबैसँग कुराकानी गरिरहनु भएको छ। यसर्थमा 90 वर्षको उमेरमा पनि उहाँको कुनै गुनासो छैन। सबै वृद्ध वृद्धाहरूले यस्ता अवसर कहाँ पाउँछन् भन्नुहुन्छ। एउटा सोलुमा जन्मिएकी एकजना वृद्ध आमा जो आज आफ्ना 7वटा छोराछोरीहरूमध्येमा 6जना छोराछोरीले गरेका प्रगतिमा खुसी छिन्। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। DeyaChannel.com।